यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको 20औं दिन पूरा। नवगठित नेपाल कम्युनिस्ट पार्टीले अझै कानूनी मान्यता पाएन।
आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। वायु प्रदूषणका कारण वर्षेनी 10,000 व्यक्तिको मृत्यु हुने गरेको तथ्य सार्वजनिक।
सरकारी बजेटबारे विराटनगरका लगानीकर्ताको आपत्ति। लगानीकर्ता घाटामा रहँदा पनि कर तिर्नुपर्ने प्रावधानले पुँजी बजारमा नकारात्मक असर।
धरानीस्थित गल्फ कोर्सको दुरुपयोग निजी क्षेत्रलाई ठेक्का दिएपछि सदुपयोग हुन नसकेको गल्फ संघका अध्यक्ष राईको आरोप।
र चीनका लागि जासुसी गरेको अभियोगमा अमेरिकी गुप्तचर विभागका कर्मचारी पक्राउ। चिनिया अधिकारीबाट अभियोगको खण्डन।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको 20औं दिन पूरा भएको छ। तर एकीकरण पछि बनेको नेपाल कम्युनिस्ट पार्टीले अझै कानूनी मान्यता पाउन सकेको छैन।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरणले अझै कानूनी मान्यता पाउन सकेको छैन। एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टीका नामबाट संसद, सरकार र सार्वजनिक महत्वबारे काम गर्दै आए पनि निर्वाचन आयोगले अझै दल दर्ताको प्रमाणपत्र दिएको छैन। नयाँ दल दर्ताका लागि पार्टी एकताको घोषणा भएकै दिन जेठ 3 गते निर्वाचन आयोगमा निवेदन पेश गरेका थिए। निर्वाचन आयोगले भने दुवै दलले बुझाएको कागजात अध्ययन गर्नुपर्ने भएकाले दल दर्तामा ढिलाइ भएको जनाएको छ।
दल दर्ताको लागि चाहिने न्यूनतम आधारभूत ती व्यवस्थाहरू भए नभएको हाम्रो राजनीतिक दल शाखाले हेर्छ र त्यसलाई केलाएर विश्लेषण गरेर दर्ता भएको 45 दिनभित्रमा फर्छौट गर्नुपर्ने कानुनी प्रावधान छ र त्यो अन्तर्गत अहिले भइराखेको सन्दर्भमा पनि केही कुराहरू थप पुष्टि आवश्यक परेकोले केही दिन ढिलाइ पक्कै भयो हो।
आयोगमा बुझाएको कागजात सचिवालय स्तरबाट अध्ययन गरी नपुग देखिएका कागजात मगाउने लगायत काम सकिएको आयोगले जनाएको छ। कागजात अध्ययनपछि आयोगले दल दर्ताको निर्णय तत्कालै गर्न वा केही विषयमा थप कागजात माग्न निर्देशन दिन सक्नेछ।
उहाँहरूबाट त्यो आवश्यक पर्ने डकुमेन्ट्सहरू आइसकेको अवस्था छ र हाम्रो राजनीतिक दल शाखाबाट यसलाई अन्तिम रूपको लागि, अन्तिम रूप दिनको लागि, दल दर्ता गर्नको लागि हाम्रो निर्वाचन आयोगको आयुक्तहरू समक्ष पेश गर्ने अवस्था छ र त्यो अन्तिम अवस्थामा पुगेको छ।
यसअघि दर्ता रहेको दलसँग नाम जुधेपछि सुरुमा नेपाल कम्युनिस्ट पार्टीमा अन्डरलाइन थपेर निवेदन दिएको थियो। पछि उक्त नाम समेत विवादित हुने देखेपछि अन्डरलाइन हटाएर कोष्टकभित्र नेकपा थपेर निवेदन दिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार बने लगत्तै नेपाली कंग्रेसले छाया सरकार गठन गर्ने जनाएको थियो। तर छाया सरकार गठन गर्ने भनिएको 100 दिन भइसक्दा पनि कंग्रेसले ठोस काम केही गरेको छैन।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको परिणामले रन्थनिएको नेपाली कंग्रेस प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा सरकार बने लगत्तै छाया सरकार गठन गर्ने निष्कर्षमा पुग्यो। ओली प्रधानमन्त्री बनेको 9 दिनपछि फागुन 12 गते बसेको कंग्रेस संसदीय दलको पहिलो बैठकले केन्द्रदेखि स्थानीय तहसम्म छाया सरकार गठन गर्ने संचार माध्यम मार्फत सार्वजनिक घोषणा पनि गर्यो। तर छाया सरकार गठन गर्ने घोषणा गरेको 100 दिन बितिसक्दा पनि कंग्रेसले ठोस काम अगाडि बढाएको छैन।
होइन, अब मन्त्रालय स्तरीय चाहिँ विषयगत समितिहरू अब केही दिनभित्र बन्छ, त्यसमा हामीले गृह कार्य गरिरहेका छौँ होइन। खास गरेर अब सदस्यहरू कतिपय बारम्बार चाहिँ नि प्रतिनिधि सभा या विभिन्न पार्लियामेन्ट्री एफेयर्समा काम गरेकै मान्यहरू पनि आउनु भएको छ र कतिपय मन्त्री भएका साथीहरू पनि आउनु भएको छ अहिले। त्यो सबै कुरालाई ध्यानमा राखेर अनुभवी साथीहरू पनि र नयाँ चाहिँ नि उत्साहित साथीहरूलाई पनि मिलाएर हामीले टिम बनाउँछौँ।
देश संघीय संरचनामा गइसके पनि पार्टी पुरानै ढर्रामा चलाइरहेको कंग्रेसले असार 5, 6 र 7 गते हुन लागेको जिल्ला सभापतिको भेला सकिए लगत्तै छाया सरकार गठन प्रक्रियालाई तीव्रता दिने जनाएको छ। पार्टीभित्र छाया सरकारकी विषयगत समिति गठन भन्ने बारे छलफल जारी रहेको कंग्रेसले जनाएको छ।
अब अहिले हामीले जिल्ला पार्टीका सभापतिहरूको भेला गर्दैछौँ हेटौँडामा, त्यहाँबाट पनि केही फिडब्याकहरू केन्द्रलाई आउँछ। केन्द्रदेखि लिएर तपाईँलाई प्रदेश, जिल्ला र स्थानीय तहसम्म पनि जुन खालको हाम्रो संरचना बन्नु छ त्यो संरचना अन्तर्गतै चाहिँ नि सरकार सञ्चालन गतिविधिलाई नजिकबाट चाहिँ नि त्यसलाई अवलोकन गर्नका लागि हाम्रा पार्टीका साथीहरूले साथसाथै आफ्नो भूमिका निर्वाह गर्नु।
निर्वाचन परिणाम र भूमिकामै प्रमुख प्रतिपक्षी दलको हैसियत कमजोर देखिएपछि केही समय अघि प्रधानमन्त्री ओलीले कंग्रेस सहयोगी दल भएको प्रतिक्रिया दिनुभएको थियो। क्यामेरामा प्रदीप मान डंगोलका साथ पुष्पा केसी, काठमाडौँ।
आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वभरि वातावरण दिवस मनाइरहँदा नेपालमा भने सरकारले तय गरेका वातावरण सम्बन्धी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको पाटो बलियो नभएकै कारण वातावरण प्रदूषण नियन्त्रण हुन नसकेको देखिएको छ।
दिन प्रतिदिन बढ्दो प्रदूषणले राजधानीका बासिन्दालाई केही वर्षमा नै त्यसको गम्भीर असर पर्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा प्रत्येक वर्ष 65 लाख मानिसको मृत्यु वायु प्रदूषणकै कारण हुने गरेको कहाली लाग्दो तथ्याङ्क छ। नेपालमा मात्रै घरभित्र हुने वायु प्रदूषणका कारण मृत्यु हुनेको संख्या करिब 23,000 छ। त्यस्तै घरबाहिर हुने वायु प्रदूषणका कारण वर्षेनी 10,000 व्यक्तिको मृत्यु हुने गरेको छ, जुन 2072 को भूकम्पबाट मृत्यु भएकाको संख्या जति नै हुन आउँछ।
काठमाडौँ उपत्यकाभित्र दिनको 9 जना व्यक्तिहरू यो वातावरण गए गुज्रेको कारणले दिनको 9 जना व्यक्तिहरूको मरण भइरहेछ।
कार्ययोजना, आवधिक कार्यक्रम अनि अभियानका नाममा सरकारले वातावरण क्षेत्रकै लागि भनेर धेरै कार्यक्रमहरू ल्याइसकेको छ। यस वर्ष पनि वातावरण दिवसकै दिन अर्को एउटा अभियान सुरु गरिएको छ, नेपाल स्वच्छ वातावरण निर्माण महाअभियान। यद्यपि कार्यक्रमहरूको कार्यान्वयन पक्ष कति बलियो छ भन्ने त सरोकारवाला र आम जनतालाई छर्लङ्गै छ। उदाहरण खोज्न टाढा जानै पर्दैन। प्लास्टिकको झोला प्रयोग निषेध गर्न वातावरण मन्त्रालयले उर्दी जारी गर्दै गर्दा उद्योग मन्त्रालयले त्यसको विकल्प दिन सकेन। परिणामत अहिलेसम्म पनि प्लास्टिकका झोला बजारमा छ्यापछ्याप्ती प्रयोग भइरहेका छन्। स्वच्छ वातावरणमा बाँच्न पाउनु मानिसको मौलिक हक हो भने प्रदूषण फैलन नदिनु प्रत्येक नागरिकको दायित्व पनि
अरूसँग एक्सपेक्ट गरेर हामी पछुताउनुभन्दा आफ्नो काम आफै गरेर हामी अगाडि बढ्नुपर्छ। धेरै एक्सपेक्टेसन गरेर सरकारसँग मात्रै एक्सपेक्ट गरेर पनि हुँदैन, हामीहरू पनि उत्तिकै रिस्पोन्सिबल छौँ। त्यस कारण इच एन्ड एभ्री इन्डिभिजुअल चाहिँ आफ्नो रिस्पोन्सिबिलिटी लिने र काम गर्ने, अरूलाई ब्लेम गर्ने भन्दा पनि पहिले काम गरेर देखाउनेमा चाहिँ हामी जानुपर्छ।
हो। उपभोगको अधिकार आफ्नै ठाउँमा होला, तर प्रकृतिले दिएका स्रोत र साधनको दुरुपयोगले निम्त्याउने दूरगामी असरबारे पनि उपभोक्ता जिम्मेवार हुनु उत्तिकै जरुरी छ। सानातिना कामको लागि पनि सरकारकै मुख ताक्ने हाम्रो बानी छ, तर गरे के हुन्न भन्ने कुराको प्रमाण हाम्रै वरिपरिको सुधारले देखाइसकेको छ। खालि जरुरी छ त हाम्रो वातावरण हाम्रो दायित्व भन्ने भावना सबैमा जागृत हुनु। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले नेपाल सरकारले उच्च प्राथमिकताको क्षेत्रमध्ये प्रारम्भिक बाल विकासलाई महत्त्वपूर्ण रूपमा लिएको बताउनु भएको छ। एसिया प्रशान्त क्षेत्रीय बाल विकास सम्मेलन र तेस्रो एसिया प्रशान्त क्षेत्रीय नीति मञ्चको बैठक उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालको संविधानले सम्पूर्ण बालबालिकाका लागि प्रारम्भिक बाल विकास र शिक्षाको सुनिश्चितता गरेकाले सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा विकास र समृद्धिको नयाँ अध्याय सुरु भइसकेको भन्दै हालै स्थापित संघीय संरचनाको दिगो विकासतर्फ देशलाई डोर्याउन गुणस्तरीय प्रारम्भिक बाल विकासले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
Higher priority on early childhood development and childcare have been able to achieve prosperity. In Nepal, too, we have accorded high priority to this sector to ultimately achieve the goal of prosperous Nepal and happy Nepal.
एसिया प्रशान्त क्षेत्रीय बाल विकास सम्मेलन 2018ले सम्बन्धित देशहरूमा दिगो विकासका लक्ष्यहरू हासिल गर्नका लागि बहुपक्षीय प्रारम्भिक बाल विकास सम्बन्धी कार्यक्रमहरूमा लगानी र क्षमता विस्तार गर्नमा जोड दिएको छ। सम्मेलनमा 40 देशका नीति निर्माता, उच्च पदाधिकारी, विकास नियोगका पदाधिकारी, अनुसन्धानकर्ता साथै प्रारम्भिक बाल विकास, हेरचाह र शिक्षाको क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधिसहित 700 भन्दा बढीको सहभागिता रहेको थियो। ओरञ्चल सहकारी संस्था लगायत विभिन्न कम्पनीका नाममा 1 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी ठगी गरेको आरोपमा थुनामा रहेका व्यापारी सुधीर बस्नेतलाई भक्तपुर जिल्ला अदालतले धरौटीमा रिहा गरेको छ। सहकारीको निक्षेप ठगी आरोपमा 2073 पुस 13 गते धापासीस्थित घरबाट पक्राउ परेपछि काठमाडौँ र भक्तपुर जिल्ला अदालतले जेल सजाय सुनाएपछि दिल्ली बजार सदर खोरमा सजाय भोगिरहेका थिए। यसअघि काठमाडौँले 2 वर्ष कैद र 5 करोड 91 लाख 97 हजार जरिवाना र सोही प्रकृतिको अर्को मुद्दामा 6 महिना कैद र 4 लाख 94 हजार जरिवानाको फैसला सुनाएको थियो। यस्तै भक्तपुर जिल्ला अदालतले पनि 2 वर्ष कैद र 84 हजार रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। भक्तपुर जिल्ला अदालतका न्यायाधीश भोजराज शर्माको एकल इजलासले राम खैरगोलीको जाहेरी रहेको मुद्दामा रु 7 लाख, गंगालाल खैरगोलीको जोहीको मुद्दामा रु 5 लाख र न्यायाधीश मोहम्मद जुनेद आजादको इजलासले जगत त्वायेनाको जाहेरी मुद्दामा 50,000 माग गरेको धरौटी रकम बुझाएपछि बस्नेत तारिकमा रिहा भएको अदालतका श्रेष्ठदार कृत बहादुर बोहराले जानकारी दिनुभयो। बस्नेतको भक्तपुर जिल्ला अदालत, काठमाडौँ, स्याङ्जा र उच्च अदालत पाटनमा दर्जनभन्दा बढी मुद्दा रहेको बताइएको छ। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। सुखी नेपाली समृद्ध नेपाल नारा लिएको सरकारले शिक्षा क्षेत्रमा पनि विशेष अभियान सञ्चालन गरेको छ। सरकारले यो वर्षदेखि सुरु गरेको एक व्यक्ति एक विद्यार्थी अभियान अन्तर्गत 3 लाख बढी बालबालिका भर्ना भएका छन्।
अघिल्ला वर्षहरूभन्दा यसपटकको भर्ना अभियान भिन्न रह्यो। वर्षेनी भर्ना अभियान चल्ने तर विद्यालय बाहिर ठूलो संख्यामा बालबालिका रहने तथ्य बदल्न सरकारले नै विशेष अभियान सञ्चालन गर्यो र सरकारको यो विशेष अभियानलाई विभिन्न तह र तब्काबाट साथ समर्थन पनि मिल्यो।
गत वर्षको तथ्याङ्क अनुसार नेपालको आधारभूत तह अन्तर्गत कक्षा 1 देखि 5 सम्म करिब 3% बालबालिका विद्यालय शिक्षाको पहुँचबाट बाहिर रहेका थिए। शिक्षा मन्त्रालयले विद्यालय बाहिर रहेका विद्यालय उमेर समूहका बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउन हरेक वर्ष वैशाख 1 देखि 15 सम्म नियमित विद्यार्थी भर्ना अभियानको रूपमा सञ्चालन र वैशाख 16 देखि वैशाख मसान्तसम्म घर दैलो गरी भर्नालाई निरन्तर दिने कार्य गर्दै आएको थियो।
हुन पनि गत वर्षको तथ्याङ्क अनुसार नेपालमा आधारभूत तह मानिने कक्षा 1 देखि कक्षा 5 सम्म पढ्ने उमेर समूहका 3% बालबालिका विद्यालय बाहिर छन्। तर सरकार भने वर्षेनी वैशाख 1 गतेदेखि 15 गतेसम्म नियमित विद्यार्थी भर्ना अभियान र वैशाख मसान्तसम्म घर दैलो कार्यक्रमको निरन्तरतामै सीमित रहँदै आएको थियो। एकातिर भर्ना अभियान चल्ने तर ठूलो संख्यामा बालबालिका विद्यालय बाहिर रहने क्रम नसुध्रिएपछि सरकारले यो वर्ष विशेष अभियान सञ्चालन गरेको हो। प्रधानमन्त्री केपी ओलीले नै भर्ना अभियानमा सामेल हुन सबैसँग आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको आग्रह र अग्रसरताले भर्ना अभियानमा सुधार आएको सरकारले जनाएको छ।
सबै बालबालिकालाई विद्यालय शिक्षाको पहुँचभित्र ल्याउन तथा विद्यालयमा टिकाइराख्न मन्त्री परिषदको 74 चैत्र 27 को निर्णयबाट नेपाल सरकारले एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचको सुनिश्चितता र सिकाइमा स्थायित्व नारासहित शिक्षाको अवसरबाट वञ्चित कम्तीमा एक एक बच्चाको शैक्षिक अभिभावकत्व ग्रहण गरी भर्ना गर्न र पठन पाठनमा निर्णय दिन सबैलाई आह्वान गर्यौँ।
सरकारले यो वर्षदेखि सञ्चालन गरेको एक व्यक्ति एक विद्यार्थी भर्ना अभियान अन्तर्गत 3,30,000 बढी विद्यार्थी भर्ना भएको अनुमान गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
प्रदेश 3 को आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममाथि प्रदेशसभामा आजबाट छलफल सुरु भएको छ। प्रदेश प्रमुख अनुराधा कोइरालाले जेठ 18 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल आजबाट प्रारम्भ भएको हो। नीति तथा कार्यक्रमको आलोचना गर्दै विपक्षी दलहरूले सरकारले अव्यवहारिक र असम्भव कार्यक्रम ल्याएको बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानियाले सरकारले ल्याएको नीति तथा कार्यक्रम व्यवहारिक र वैज्ञानिक नभएको भन्दै जनताले भरोसा गर्न सक्ने कार्यक्रम नआएको बताउनुभयो। विभिन्न प्रतिष्ठान र आयोगहरू गठन गर्ने सरकारको नीतिले जनतालाई राहत पुर्याउने भन्दा पनि कार्यकर्ताहरू पालन पोषण गर्ने आशंका व्यक्त गर्नुभयो। यस्तै विवेकशील साझाका रमेश पौड्यालले गुठीको क्षेत्राधिकार प्रदेश सरकारको नभएको स्पष्ट पार्दै कानूनी विषय र धार्मिक संवेदनशीलताको अध्ययन गरेर अघि बढ्न सुझाव दिनुभयो। संसदमा राप्रपाकी नीता माझी र राप्रपा प्रजातान्त्रिककी रिना गुरुङले बलियो सरकारको कमजोर नीति तथा कार्यक्रम आएको टिप्पणी गर्नुभयो। प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षले गरेको कडा आलोचनाको सत्तापक्षले बचाउ गरेका छन्। यसै कृष्ण प्रसाद खनालले प्रदेश प्रहरी भर्ना कार्यक्रम यही वर्षबाट सुरु हुनुपर्नेमा जोड दिनुभएको थियो। प्रदेश सदस्य विशाल खड्काले पनि नीति तथा कार्यक्रमको समर्थन गर्दै समाजवाद उन्मुख भएको टिप्पणी गर्नुभयो। ऊर्जा तथा सिंचाई मन्त्री वर्षमान पुनले आज राष्ट्रिय गौरवको आयोजना सिक्ट सिंचाई परियोजनाको स्थलगत अनुगमन गर्नुभएको छ। राप्तीपारीका दुई गाउँपालिका राप्ती सेनारी र नरैनापुर गाउँपालिकावासीहरू विद्युत सिंचाई र तटबन्ध नहुँदा निकै समस्या झेल्दै आएका छन्। प्रदेश सभासद कृष्णा केसीले ऊर्जा मन्त्रीलाई जानकारी गराएपछि मन्त्री पुनले आफू राप्तीपारीका समस्याका विषयमा जानकार रहेको बताउँदै राप्तीपारीलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको आज निरीक्षण गर्दै ऊर्जा मन्त्री पुनले वर्षौंदेखि समस्याका रूपमा रहेको विद्युत सिंचाई र तटबन्धको समस्या समाधान गर्नका लागि आफ्नो र मन्त्रालयको तहबाट सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यसैले राप्ती पारीको एउटा त सिँचाइ, तटबन्ध र विद्युतको विस्तार, यो तिनै काम प्राथमिकता हामीले राखेका छौँ मन्त्रालयमा।
तर दैवी प्रकोप हाम्रो बसमा नभएको हुँदा त्यसका लागि तटबन्ध गर्दै जानुपर्नेमा पनि उहाँको जोड थियो। यस्तै राप्तीपारी रहेका नरैनापुर र राप्ती सोनारी गाउँपालिकाका समस्याका बारेमा प्रदेशसभा सदस्य कृष्णा केसीले ज्ञापन पत्र समेत बुझाउनु भएको थियो।
भरतपुर महानगरपालिकालाई देशकै सफा, सुन्दर र हराभरा सहर बनाउनको लागि स्थानीय सङ्घ संस्थाहरूले प्रतिबद्धता जनाएका छन्। महानगरपालिका भित्रका सबै स्थानमा वृक्षारोपण गर्दै फोहोर व्यवस्थापनको लागि स्थानीय समुदायमा जनचेतना बढाउँदै महानगरलाई सफा सहर बनाउन सकिने स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूले जनाएका हुन्। विश्व वातावरण दिवसको अवसर पारेर भरतपुर महानगरपालिकाले आयोजना गरेको विभिन्न कार्यक्रमहरूको समापनका अवसरमा आज भरतपुरमा भेला भएका नगरवासीहरूले महानगरको सफाई अभियानमा सधैँ सहयोग गर्ने बताएका हुन्। कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले सबैको साथ र सहयोग भएको खण्डमा महानगरलाई देशकै सुन्दर सहर बनाउन सकिने बताउनुभयो।
देशकै एउटा नमुना महानगरपालिका स्वच्छ, सफा, हराभरा, सुन्दर, व्यवस्थित एउटा सहरका रूपमा विकास गर्ने एउटा लक्ष्यका साथ जसरी हामी अगाडि बढ्न खोजिराखेका छौँ, सबैको साथ र सहयोग भयो भने सायद यो असम्भव छैन, हामी सम्भव तुल्याउन सक्छौँ। मात्रै हाम्रो सक्रिय सहभागिताको खाँचो छ, सक्रिय सहभागिता रहि पनि राखेको छ, यस्तै खालको सक्रियता रहिराखोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु।
जेठ 18 गतेदेखि सुरु भएको वातावरण दिवसको कार्यक्रम अन्तर्गत राजमार्ग सरसफाई, युवा भेला, टोल सरसफाई, जङ्क आर्ट प्रतियोगिता, वृक्षारोपण, अभिमुखीकरण कार्यक्रम तथा विद्यालय सरसफाई कार्यक्रमको आयोजना गरिएको थियो। वातावरण दिवसको अवसरमा आयोजना गरिएको विभिन्न कार्यक्रमका उत्कृष्ट भएका युवाहरूलाई समापनको अवसरमा सम्मान समेत गरिएको थियो। नेपाल प्रहरी प्रदेश नम्बर 4 का प्रमुख एवं प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले शान्ति सुरक्षाको लागि नागरिकको सहयोग अपरिहार्य रहेको बताउनु भएको छ।
जिल्ला भ्रमणको क्रममा लमजुङ आउनुभएका प्रहरी प्रदेश प्रमुख बोहराले नागरिकहरूसँग अन्तर्क्रिया गर्दै यस्तो बताउनु भएको हो। समुदायमा हुने घटनाक्रमको सम्बन्ध नागरिकहरूसँगै हुने भएकोले सबै खाले समस्या समाधानको निम्ति नागरिकहरूको सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। जनताको विश्वास जितेर जनभावना अनुसार काम गर्नु नै प्रहरीको दायित्व रहेको बोहराको भनाइ थियो।
जनतासँग नङमासुको व्यवहार भएको हुनाले जनताको जुन किसिमको व्यवहार विश्वास छ त्यो डगमग्न दिनु हुँदैन। जनताको विश्वासलाई अझ जित्यो भने मात्र हाम्रो भविष्य छ। एक दुईजनाले केही हुनेवाला छैन भन्ने जनताले विश्वास गरेर हामी जनताको आकाङ्क्षा अनुसार उहाँहरूको इच्छा अनुसार परिवर्तन हुन सकेका हुनाले नै हामी बाँकी छौँ।
डीआईजी बोहराले जनताको आवश्यकता अनुसार प्रहरीले आफ्नो काम कारबाही अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले प्रहरीको निष्ठा अनुसारको आचरणमा रहेर कर्तव्य पालना गर्न प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन पनि दिनुभयो। केही दिन अघि मात्रै प्रदेश प्रमुखको जिम्मेवारी पाउनुभएका डीआईजी बोहराले कार्यक्षेत्रभित्रका जिल्ला प्रहरी कार्यालय अवलोकन गर्दै आवश्यक निर्देशन दिनुभएको हो। नेपाल परिवार नियोजन संघ पाल्पा शाखाले तानसेन नगरपालिका भित्रका महिला जनप्रतिनिधिहरूलाई सुरक्षित मातृत्व र गर्भपतन सेवाबारे प्रशिक्षण दिएको छ। परिवार नियोजन तथा सुरक्षित गर्भपतन सेवामा जिम्मेवार महिला बीच अभियान अन्तर्गत प्रशिक्षण दिएको हो। तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले असुरक्षित बाटोहरू अपनाउँदा धेरै महिलाको ज्यान समेत जाने गरेकोले जनप्रतिनिधि महिलाहरूलाई विषयगत दक्षता वृद्धि गरी सचेतना फैलाउन आग्रह गर्नुभयो।
एउटा समाजमा, समुदायमा यसलाई प्रसार गर्न सक्छ, यसको बारेमा सचेतना फैलाउन सक्छ। निश्चय नै अरूले सकेन। त्यसले गर्दाखेरि आज जनप्रतिनिधि दिदीबहिनीहरूलाई यो विषयमा, यो अभियानमा कमसेकम प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न हुन सकोस्, कतिपय बारेमा चाहिँ व्यक्तिहरूमा सचेतनता जगाउन सकोस्, यो बारेमा चाहिँ फैलिएका भ्रमहरू चिर्न सकियोस् भन्ने हिसाबले यो कार्यक्रम राखिएको छ।
नेपाल परिवार नियोजन संघ पाल्पाका शाखा प्रबन्धक सेवाकान्त नेउपानेले गर्भ रहेर असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै गएकोले त्यसबारे महिला जनप्रतिनिधिहरूलाई जानकारी गराउन आवश्यक भएको बताउनुभयो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
समृद्ध नेपाल सुखी नेपाली को संकल्पलाई साकार पार्न आजैदेखि मन, वचन र कर्मले प्रतिबद्ध भएर काम गर्नेछु।
प्रदूषण नियन्त्रणको क्षेत्रमा, सरसफाई र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा अनि हरियाली प्रवर्धनको क्षेत्रमा हामीले देखिने गरेर अनुभूति हुने तहमा केही न केही सुधारका कामहरू हामी गर्नेछौँ। आज हामीले त्यही सङ्कल्प गरेका छौँ, त्यही प्रतिबद्धता जाहेर गरेका छौँ।
नेपाली काङ्ग्रेस प्रजातन्त्रमाथि विश्वास गर्छ होइन, र संसदीय राजनीतिको अभ्यासमै हामी छौँ र दुनियाँका कम्युनिस्ट पार्टीहरूले संसदीय राजनीतिमाथि अहिले पनि विश्वास गरे अवस्था छैन। तर नेपालका प्रायः सबै कम्युनिस्ट पार्टीहरूले संसदीय राजनीतिमा आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ।
प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश सरकारले लगानी मैत्री कानून बनाउन लागेको बताउनु भएको छ। ट्राफिक प्रहरीले आयोजना गरेको सडक सभ्यता अभिवृद्धि तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रममा बोल्दै मन्त्री यादवले यस्तो बताउनु भएको हो। प्रहरी अधिकारीलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै मन्त्री यादवले नागरिकसँग सहकार्य गर्न प्रहरीलाई आग्रह गर्नुभयो।
स्रोतको अभाव छ, मानवीय जनशक्ति कम छ, यसलाई बिस्तारै हामी फुलफिल गर्दै अगाडि बढ्नेछौँ। तर अबको दिनमा उच्च मनोबलको साथ काम गर्नुपर्छ र जनतालाई सुरक्षाको अनुभूति दिनुपर्छ।
यस काममा प्रदेश सरकारले हमेसा तपाईहरूको साथ छ।
कार्यक्रममा प्रदेश नम्बर 2 का प्रहरी प्रमुख दिनेश अमात्यले नागरिकलाई सुरक्षाको पूर्ण प्रत्याभूति जनाउनका लागि प्रहरीले हरसम्भव प्रयास गर्ने बताउनुभयो। समाजमा सुशासन प्रत्याभूत गराउनका लागि प्रहरी हरपल तयार रहेको प्रमुख अमात्यले बताउनुभयो।
दुर्घटना न्यूनीकरणको लागि जिल्लाका ट्राफिकज्यूहरूसँग जाडो महिनामा हामी यही बस व्यवसायी सङ्घ कपडा बोकेर, कपडा मागेर ढल्केबरमा गएर पनि वितरण गरेका छौँ। कमसेकम त्यो कपडाले हुस्सो लागेको बेला त्यो सिसा अगाडिको पोछ्यो भने चारजना मान्छेलाई हामीले जोगाउन सक्यौँ भने त्यो जीवनदान हुनेछ भनेर पनि यस्ता यस्ता कार्यक्रम पनि हामीले निरन्तर गरि नै राखेको छौँ।
कार्यक्रममा प्रदेश नम्बर 2 मा यो वर्ष भएका सवारी दुर्घटनाको प्रतिवेदन सार्वजनिक गरिएको थियो। 7 नम्बर प्रदेशको राजधानी धनगढीमा दिन दहाडे गोली प्रहार गरी 9,50,000 रुपैयाँ लुट्ने लुटेरालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले आज पत्रकार सम्मेलनको आयोजना गरी लुटेको रकम मध्ये 5,48,600 नगद सहित लुटपाटमा संलग्न 5 जनालाई सार्वजनिक गरेको हो। घटनामा संलग्न भएको भन्दै धनगढी उपमहानगरपालिका 6 जालीका राजकुमार चौधरी, कञ्चनपुरको बेलौरी नगरपालिकाका 30 वर्षीय उग्रसेन राणा, कञ्चनपुरकै कृष्णपुर 9 पिपरियाका 23 वर्षीय कल्लु भनिने कालु राणा र धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँका 28 वर्षीय रामप्रवेश राणासहित लुटपाटमा प्रयोग गरिएको पिस्तोल, 6 राउन्ड गोली र मोटरसाइकल प्रहरीले सार्वजनिक गरेको हो। जेठ 13 गते केन्ट ट्रेडर्स एन्ड सप्लायर्सका कर्मचारी निर्मल कार्कीले सिद्धार्थ ब्याङ्कबाट ल्याउँदै गरेको 9,50,000 रुपैयाँ धनगढीको पुरानो सब्जी मण्डीमा गोली प्रहार गरी लुटिएको थियो। ताप्लेजुङ सदरमुकामस्थित तोकमे डाँडामा वर्षौंदेखि लाग्दै आएको हटिया व्यवस्थापन नहुँदा व्यापार व्यवसायी र उपभोक्ता समस्यामा परेका छन्। प्रत्येक शनिबार र मंगलबार लाग्ने सदरमुकामको एक मात्र उक्त हटिया क्षेत्र दुर्गन्धित र फोहोर हुँदा उनीहरू समस्यामा परेका हुन्। साँघुरो र फोहोरै फोहोरले भरिएको हटियामा आफ्ना उत्पादन राख्न व्यवसायी बाध्य छन्। वर्षौंदेखि यो हटिया अव्यवस्थित रूपमा लाग्दै आएको स्थानीयले बताएका छन्। सदरमुकामको प्रवेशद्वारको रूपमा रहेको हटिया क्षेत्र दुर्गन्धित बन्दै गएको छ। हटियामा खास गरी तरकारी, अन्न, हाँस, कुखुरा, माछा जस्ता वस्तु किनबेच हुने गरेका छन्। मूल सडकदेखि सहायक सडकहरूमा लाग्ने हटियामा सवारी साधन समेत जाने भएकाले झनै समस्या भएको हो। बजार व्यवस्थापनका लागि भनेर नगरपालिकाले कर संकलन गरे पनि त्यसले देखिने गरी काम नगरेको स्थानीयको गुनासो छ।
अब आर्थिक समाचार। हकप्रद र बोनस सेयरको आधार मूल्यमै लाभकर लिने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका लगानीकर्ताहरूले आज सेयर कारोबार ठप्प पारेका छन्। आज कार्यालय खुलेदेखि नै नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड कार्यालय घेराउ गरी सेयरको आधार मूल्यमै लाभकर लिने सरकारको निर्णयको विरोधमा लगानीकर्ताहरूले सेयर कारोबार ठप्प पारेका हुन्। ब्रोकर कम्पनीमा कारोबार हुने आशंकामा लगानीकर्ताहरूले ब्रोकर कार्यालयमै घेराउ गर्न सुरु गरेका छन्। लगानीकर्ताहरूले कार्यालयमा घेराउ गरेपछि आज सेयर कारोबार ठप्प भएको हो। यसअघि सेयर लगानीकर्ता लगायतका सङ्घ संस्थाहरूले विज्ञप्ति जारी गर्दै सरकारको सो निर्णय फिर्ता नभएसम्म सेयर कारोबार नगर्न सम्बन्धित निकायसँग आग्रह गरेका थिए। अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको बजेट सेयर लगानीकर्तालाई निरुत्साहित गर्ने खालको भएको भन्दै विराटनगरका लगानीकर्ताले आपत्ति जनाएका छन्। विराटनगरमा आज पत्रकार सम्मेलन गरी लगानीकर्ताले घाटामा जाँदा पनि कर तिर्नुपर्ने प्रावधानले स्वदेशी पुँजी बजारमा नकारात्मक असर पर्ने बताएका हुन्।
बिप्पा जस्ता सम्झौता गरी विदेशी दलाल तथा पुँजीपति वर्गलाई खुलेआम रूपमा स्वागत गर्ने हेतुले सम्पूर्ण लगानी नेपालीहरूकै रहेको पुँजी बजारलाई प्रतिगामी कर नीतिको माध्यमले दुरुत्साहित गर्ने, बोनस सेयर, हकप्रद सेयर बेच्दा घाटा भएको अवस्थामा नै अङ्कित मूल्यभन्दा माथि 7.5% कर लगाउने जुन प्रतिगामी अव्यवहारिक कर प्रणाली लागू गर्न सरकार अग्रसर भइरहेको छ, त्यसले जनजनमा सेयर घर घरमा रोजगारी भन्ने सरकारको नारा एउटा काल्पनिक सपना देखाउने मात्र झुटको पुलिन्दा साबित भएको छ।
अर्थतन्त्र बुझेको र जानेको भनिएका अर्थमन्त्रीले सेयर लगानीकर्तालाई निरुत्साहित बनाउन खोजेको भन्दै घाटामा गएको सेयरको कर कसैले पनि तिर्न नसक्ने लगानीकर्ताको तर्क छ।
बेच्दा पनि यदि बोनस र राइट सेयर आयो भने तेरो 100 रुपियाँको मूल्याङ्कन कायम गरेर फरक रकममा कर तिर भन्यो। भनेपछि हामीले यदि कुनै 7000मा किनेको सेयर 5000मा बेच्दा पनि क्या बोनस र राइट सेयरको पैसा लिने भयो क्या गभर्मेन्टले। भनेपछि यो त लगानी नै नगर भन्ने किसिमको अवस्था आयो। मान्छे त आत्महत्या गर्ने किसिमको कुरा आयो। कसै इन्भेस्टरले आफ्नो इन्भेस्ट गर्नु भनेको दुई पैसा कमाउनको लागि हो।
लगानीकर्ताहरूले नाफा भएको खण्डमा 50% कर तिर्न सक्ने तर घाटामा तिर्न नसक्ने बताएका छन्। सरकारी निर्णयको विरोध गर्दै लगानीकर्ताहरूले काठमाडौँस्थित नेपाल स्टक एक्सचेन्जको कार्यालयमा प्रदर्शन पनि गरेका छन्। पाँचौं अन्तर्राष्ट्रिय कृषि बजारीकरण सम्मेलन आज सकिएको छ। कृषि विभाग अन्तर्गत बजार विकास निर्देशनालयको सहकार्यमा कृषि क्षेत्रको योजनाबद्ध विकास र बजारीकरण गर्ने उद्देश्यले आयोजना हुँदै आएको छ। अन्तर्राष्ट्रिय कृषि बजारीकरण सम्मेलनले नेपालको कृषि क्षेत्रको बजारीकरण व्यवस्थापनलाई योजनाबद्ध तवरले विकास गर्नुपर्नेमा जोड दिएको छ।
कृषि उपज बजार स्तरहरू चाहिँ खोल्ने, त्यसलाई चाहिँ निर्माण विभिन्न बाह्य चाहिँ सहयोग समेत ल्याएर चाहिँ निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने कामहरू चाहिँ त्यहाँदेखि 40को दशकदेखि सुरु भएको छ। र यहाँसम्म आउँदाखेरि यो वर्ष हामीले चाहिँ अब यो के अरे भ्यालु चेन डेभलपमेन्ट र एग्रिकल्चर सिस्टममा चाहिँ marketing and value chain development भन्ने चाहिँ एउटा मेन थिमका साथ हामीले चाहिँ यो कन्फरेन्स गर्दैछौँ।
सन् 1972 देखि कृषि क्षेत्रको बजारीकरण गर्ने उद्देश्यले हरेक 10-10 वर्षमा आयोजना हुँदै आएको छ। सम्मेलनमा चीन र बंगलादेशले सहभागिता जनाएका थिए। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। काठमाडौँमा जारी प्रधानमन्त्री कप अन्तर्प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली आर्मी एपीएफलाई पराजित गर्दै समूह ए को विजेता बनेको छ।
समूह ए अन्तर्गतको अन्तिम खेलमा एपीएफलाई 70 रनले पराजित गर्दै आर्मी समूह ए को विजेता बनेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 229 रनको लक्ष्य पछ्याएको एपीएफ 32.5 ओभरमा 158 रनमा अल आउट भयो। एपीएफका अमरसिंह रौटेलाले 29, भुवन कार्कीले 26, अनिल शाहले 25 र सुभाष खकुरेले 22 रन मात्र बनाउन सके। बलिङतर्फ आर्मीका सोमपाल कामीले 3 विकेट लिएका थिए भने सागर पुन, साहब आलम र सुशान्त भारीले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 40 ओभरमा 228 रन बनाएको थियो। वर्षाका कारण खेल 40 ओभरमा छोट्याइएको थियो। आर्मीका लागि अनिल कुमार मण्डलले 72 रन बनाउँदा कप्तान विनोद भण्डारीले 50 रन बनाए। सागर पुनले 46 र नरेश बुढा ऐरले 37 रन बनाए। एपीएफका लागि भुवन कार्कीले 3 विकेट लिए। समूह ए को विजेता बन्दै त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरेको छ भने पराजित एपीएफ पनि उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा नेपाल पुलिस क्लबले प्रदेश नम्बर 3लाई 6 विकेटले पराजित गरेको छ। 138 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको पुलिसले खेल सकिन एक बल बाँकी छँदा 4 विकेटको क्षतिमा लक्ष्य भेटाएको हो। वर्षाका कारण डीएल मेथडका आधारमा खेल 20 ओभरमा छोट्याइएको थियो। पुलिसको जितमा आरिफ शेखले 66 तथा सुनिल धमालाले अर्धशतक बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 3ले 20 ओभरमा 9 विकेट गुमाउँदै 137 रन बनाएको थियो।
एसियाकै उत्कृष्ट 10 गल्फ कोर्स मध्येको एक मानिएको धरानस्थित निर्वाणा कन्ट्री क्लब गल्फ कोर्सको उचित प्रयोग हुन सकेको छैन।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको माताहतमा रहेको गल्फ कोर्स निजी संस्थालाई ठेक्का दिएपछि लथालिङ्ग बन्दै गएको छ। सन् 1962मा गोर्खा भर्ती सञ्चालन गर्न आएका ब्रिटिस पदाधिकारीहरूले धरानको तत्कालीन घोपा क्याम्पमा 18 होलको गल्फ कोर्स बनाएका थिए। घोपा क्याम्प उठेपछि जिम्मा पाएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गल्फ कोर्स निजी क्षेत्रलाई ठेक्कामा दिएपछि कोर्सको सदुपयोग हुन नसकेको हो।
यहाँनिर जति पनि यो नेचुरल चिजहरू, यहाँका रुखहरू सबै अहिले बुढो भएर मरिसकेको स्थिति छ। यसलाई फेरि ती चिजहरूलाई चाहिँ पूर्ण प्लान्टेस गरेर यसलाई नेचुरल अब्स्टिकलहरू बनाउनु जरुरी छ। यहाँनिर अहिलेभन्दा केही समय अगाडि एउटा गौचरणको रूपमा थियो यो, तर यसलाई अहिले निकै राम्रो बनाए तापनि अझै पनि त्यसलाई धेरै रोकथाम र सेफ्टी यसमा धेरै याद गर्नुपर्ने कुरो छ।
व्यक्तिगत प्रयास र कर्पोरेट क्षेत्रको चासोले मात्रै धरानको गल्फ कोर्समा वर्षमा 6-7 वटा प्रतियोगिताहरू हुने गरेका छन्। कोर्सको उत्कृष्टतालाई न त धरान उपमहानगरपालिकाले ध्यान दिन सकेको छ, न त खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाले यसमा चासो देखाएका छन्।
गल्फ कोर्समा गल्फको विकासको लागि खेलकुदहरूले त्यति लगानी गरेको छैन। यो हाम्रो जति पनि छ लगानी भण्डारी जुन निर्माणको ओनरले आफ्नो व्यक्तिगत जुन आफ्नो लिजमा लिएको उहाँले आफै लगानी गरेको हो। उहाँ चाहिँ खेलाडीहरूलाई चाहिँ जोगाउने काम मात्रै गरेको छन् होइन। कुनै पनि खेलकुद संस्थाहरूले चाहिँ यसमा लगानी गरेको छैन होइन। गरेको भए अझै राम्रो हुन्थ्यो होइन। छैन, त्यस्तो केही पनि गरेको छैन खेलकुदले। अनि त्यो सरकारबाट केही त्यस्तो सहयोग केही पनि छैन।
गल्फ कोर्सको संरक्षण र गल्फ खेल विकासको लागि धरानी गल्फरहरूले समय समयमा सञ्चालन गर्दै आएका प्रतियोगिताहरू पनि अहिले केही बन्द भएका छन्। एसियाकै उत्कृष्ट गल्फ कोर्सको प्रवर्धनका लागि अब स्थानीय सरकारको नै सक्रियता हुनु जरुरी छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
नुवाकोटमा जारी प्रथम विशाल cement Nuwakot gold cup football प्रतियोगिता अन्तर्गत आजको अन्तिम क्वार्टर फाइनल खेलमा नेपाल पुलिस क्लबले रूपन्देही 11लाई 3-0ले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा नेपाल पुलिसका अभिषेक रिजालले 30औं मिनेटमा पहिलो गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। निकै दबावमा रहेको रूपन्देहीले गोल नफर्काउँदै पुलिसका सुमन लामाले 55औं मिनेटमा पेनाल्टी मार्फत गोल गरी टिमलाई 2-0ले अग्रता दिलाएका थिए। त्यसैगरी 86औं मिनेटमा पुलिसका सुमन लामाले नै व्यक्तिगत दोस्रो गोल गरी टिमलाई 3-0 को फराकिलो अन्तर बनाएका थिए। रूपन्देहीले राम्रा अवसरहरू पाए पनि टिम सहकार्य नहुँदा गोल गर्ने चारवटा राम्रो अवसर गुमाएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका लागि अमेरिका विरुद्ध जासुसी गर्ने प्रयास गरेको आरोपमा डिफेन्स इन्टेलिजेन्स एजेन्सी भनिने अमेरिकाको बाह्य गुप्तचोरी निकायका एकजना पूर्व कर्मचारीलाई अमेरिकाले पक्राउ गरेको छ। समाचारको अन्त्यमा आजको डायरी।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको 20औं दिन पूरा भएको छ। तर एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टीका नामबाट संसद, सरकार र सार्वजनिक महत्त्वबारे काम गर्दै आए पनि निर्वाचन आयोगले अझै दल दर्ताको प्रमाणपत्र दिएको छैन। नयाँ दल दर्ताका लागि पार्टी एकताको घोषणा भएकै दिन जेठ 3 गते निर्वाचन आयोगमा निवेदन पेश गरेका थिए। निर्वाचन आयोगले भने दुवै दलले बुझाएको कागजात अध्ययन गर्नुपर्ने भएकाले दल दर्तामा ढिलाइ भएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बने लगत्तै नेपाली काङ्ग्रेसले छाया सरकार गठन गर्ने जनाएको थियो। तर छाया सरकार गठन गर्ने भनिएको 100 दिन भइसक्दा पनि काङ्ग्रेसले ठोस काम केही गरेको छैन। देश सङ्घीय संरचनामा गइसके पनि पार्टी पुरानै ढर्रामा चलाइरहेको काङ्ग्रेसले असार 5, 6 र 7 गते हुन लागेको जिल्ला सभापतिको बेला सकिए लगत्तै छाया सरकार गठन प्रक्रियालाई तीव्रता दिने जनाएको छ। पार्टीभित्र छाया सरकारकै विषयगत समिति गठन भन्ने बारे छलफल जारी रहेको काङ्ग्रेसले जनाएको छ। आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वभर वातावरण दिवस मनाइरहँदा नेपालमा भने सरकारले तय गरेका वातावरण सम्बन्धी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको पाटो बलियो नभएकै कारण वातावरण प्रदूषण नियन्त्रण हुन नसकेको देखिएको छ।
दिन प्रतिदिन बढ्दो प्रदूषणले राजधानीका बासिन्दालाई केही वर्षमा नै त्यसको गम्भीर असर पर्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा प्रत्येक वर्ष करिब 65 लाख मानिसको मृत्यु वायु प्रदूषणकै कारण हुने गरेको कहाली लाग्दो तथ्याङ्क रहेको छ। प्रधानमन्त्री कप अन्तर्गत आज भएको समूह ए अन्तर्गतको अन्तिम खेलमा एपीएफलाई 70 रनले हराउँदै आर्मी समूह ए को विजेता बनेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 229 रनको लक्ष्य पछ्याएको एपीएफ 32.5 ओभरमा 158 रनमा अल आउट भयो। यसअघि पहिले ब्याटिङ गरेको आर्मीले 40 ओभरमा 228 रन बनाएको थियो। वर्षाका कारण खेल 40 ओभरमा झारिएको थियो।
हवस् त, अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।